कारागारबाट रवि लामिछानेलाई निकाल्न उक्साउने युट्युबर भाग्य न्यौपानेलाई कारबाहीको माग गरिएको छ। भाग्यले ललितपुरको नक्खु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलबाट निकाल्न युट्युबमा लाइभ गरी आन्दोलनकारीलाई उक्साएका थिए। नभन्दै आन्दोलनकारीहरूले कारागारमै गएर नाराबाजी गर्दै रवि लामिछानेलाई निकालेका थिए। रवि निस्किएसँगै अरू कैदीबन्दी पनि भागेका थिए भने यसको प्रभाव देशभर देखिएको थियो। अहिले करिब 15,000 कैदीबन्दी जेलबाट भागेको अवस्थामा छन्, जसको प्रमुख दोषी युट्युबर भाग्य न्यौपाने रहेको आरोप लागेको छ।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो।
सामाजिक सञ्जालमा भाग्य न्यौपानेलाई आजीवन कारावासको माग गर्न थालिएको छ। न्यौपानेले आन्दोलनकारीलाई उक्साएको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल छ। नक्खु जेलमा रविलाई निकाल्न सांसद हरि ढकाल लगायतको टोली पनि पुगेको थियो। त्यसपछि सुरक्षा चुनौती भन्दै रविलाई कारागारबाट निकालिएको थियो। भाग्य न्यौपानेको उक्साहटमा लामिछानेको जेल मुक्त हुँदा कृत्य पत्र बनाएर सामाजिक सञ्जालमा सार्वजनिक गरिएको थियो। न्यौपानेले झापामा 80 किलो सुन फेला परेको र कपनको आकाशे धारा चौरमा बालिका फ्याँकिएको झुटो खबर पनि फैलाएका थिए। उनले पत्रकारिताको मर्म अनुसार सूचना सम्प्रेषण गर्न छाडेर आन्दोलनकारीको रूपमा प्रस्तुत भएपछि विवादमा पर्नुका साथै जेलसम्म जान सक्ने सम्भावना बढेको छ।